कहाँ पुगे, कस्तो बने, आफ्नो हाल सम्झिरहेछु। ए सुन त साथी, मैले बाल्यकाल सम्झिरहेछु। अक्सर सबैको बालापन सम्झन लायक नै हुन्छ। ती दिनहरूलाई फर्केर हेर्दा क्षणभरकै लागि भए पनि अनुहारमा चमकता छाउँछ। बहुत सकस भइरहेछ, कहाँबाट भन्न सुरु गरौँ ती पुराना दिनहरू, यादहरूलाई। खैर केही छैन, सुरु गरिहाल्छु जताबाट भए पनि। कुरा यसरी सुरु हुन्छ। साथीबाट सिर्फ एउटा गुच्चा जितेपनि अनुहारमा क्या बेग्लै रङ छाउथ्यो। लुकामारी खेल्दा नि आफु राजा भएको क्षण त कसम राजा वाला फिल आउथ्यो। किट्टि खेल्दा साथिलाई स्वास नफेरि आफ्नो अधिनमा दौडाउनु पर्दाको मजा बेग्लै। बिचरा साथिले नसक्ने जस्तो अवस्था भयो भने दया माया गरेर छोड्यो। दया भन्दा पनि माया बढि हुन्थ्यो। त्यो बिचरामा म पनि पर्छु, मलाई पनि कैयौ साथिले छोडिदिएका छन्। तुमि पनि बिचरामा पड्या होला धौक्या? शिक्षकले कक्षा कोठामा सोधेको प्रश्न उत्तर मिलाउँदा जुन गर्वको महसुस हुन्थ्यो त्यो ठुलो भएपछि कहिल्यै गरेको छैन। चाहे त्यो भन्दा कैयौ गुणा ठुलो उपलब्धि गरेको बखत पनि त्यति गौरवान्वित महसुस गरेको छैन। खडा बल खेल्ने क्रममा अन्तिमसम्म आफू मात्र जोगिएर आफ्नो तर्फका सबै खेलाडीलाई जोगाउँदाको क्षण त संसार जित्या जस्तो लाग्थ्यो। मोजाको भकुण्डो र ढुङ्गाहरू मिलाएर खेल्ने खेललाई खडा बल भन्नान हाम्मातिर, तुम्मातिर क्या भन्नान? सानो छँदा फुटबल एकाध साथीहरूसँग मात्र हुन्थ्यो। फुटबल हुने अक्सर साथीहरूलाई फकाउनै गाह्रो। उनीहरूलाई फकाउन अनेकौँ हत्कण्डा अपनाइन्थ्यो। तिनीहरू हामी सामु अस्वाभाविक शर्त राख्थे। उनीहरूलाई खेलाउनु पर्ने एक टिमबाट बलको भाडा पनि तिर्नुपर्ने, अझ बल फुटे पनि तिर्नुपर्ने। तर हाम्रो फुटबल खेल्ने उम्लेको रहर सामु हामी यस्ता शर्तमा आँखा चिम्लेर हस्ताक्षर गर्न आतुर हुन्थ्यौँ। बलवालाले सहमतिको घेरामा ल्याउँदाको क्षण, उसलाई मन्जुर गराउँदाको क्षण क्या मिठो सन्तुष्टिको सास फेर्थ्यौँ। कहिले बल भएको दिन मान्छे हुन्थेन, मान्छे भएको दिन बल हुन्थेन। बिदा भएको दिन बिहानै बल खेल्न निस्कियो भने बेलुका नै घर फर्किन्थ्यौँ। बाल्यकालमा एक प्रमुख खुसीको स्रोत फुटबल नै थियो। लुकामारी खेल्ने सबैभन्दा उत्तम समय धान र घाँस काटिसकेपछि हुन्थ्यो। धान भित्राइसकेपछि परालको कुन्यु लगाउने चलन छ हाम्रोतिर। वर्षायाममा बालीनालीले गर्दा हाम्रो क्रीडास्थल यानिकि खेल्ने ठाउँ खुम्चिरहेका हुन्थे। अनि धान र घाँस काटिसकेपछि हाम्रो खेल्ने क्षेत्र नै फैलिन्थे, सँगसँगै हाम्रो खुसी पनि फैलिन्थ्यो। कसैले थाहा नपाउने गरी परालको कुन्युमा लुक्दा हर्षित महसुस गर्थ्यौँ। बाल्यकालमा खुसी त परालको कुन्युमा पनि लुकेको हुन्थ्यो। अचेल खै खुसी कहाँ लुकेको छ, खोज्नुपर्ने अवस्था आएको छ। वर्षायाममा धेरै मात्रामा गुच्चा खेलिन्थ्यो। हामी काँचो ओखरहरू झार्ने दुस्साहस गर्थ्यौँ। ओखरको बाहिरतिरको बोक्रा छिचोल्ने क्रममा त्यसको पहेँलो रङ हाम्रो हातमा लाग्थ्यो। त्यसलाई इर भन्थ्यौँ। हत्तपत्त जाँदैनथ्यो, निकै समय लाग्थ्यो। हातमा इर लाग्नु विद्यालयको नियम विपरीत थियो अनि परिणामस्वरूप हामी कारबाहीमा पर्थ्यौँ। तर कारबाहीको कुनै परवाह नगरी आफ्ना रहर पुरा गर्न लागि पर्थ्यौँ। क्या सशक्त हुन्थे बाल्यकालका रहरहरू। अरू कुरातिर ध्यान नै नदिएर आफ्नो रहरहरू पुरा गर्न लागि पर्थ्यौँ। तर अहिले आफ्नो रहर पुरा गर्न यताउति तलमाथि चारैतिर ध्यान दिनुपर्ने हुन्छ। अलिक गोले आकार भएको ओखरलाई ढुङ्गामा घोटी घोटी झन् चिप्लो र गोलो बनाउन आफ्नो भयभरको शक्ति खर्चिन्थ्यौँ। पानी परिरहेको हुन्थ्यो, पानीको परवाह नगरी हिलोमा नै गुच्चा खेलिरहेका हुन्थ्यौँ। हातभरि फोहोर लाए पनि कुनै मल्लम नै हुन्थेन। अझ कोही ठुलो मानिसले सुझाव दिन खोज्दा पनि उग्र रूपमा रिस उठ्ने के। भोक प्यास र वर्षालाई व्यवस्था गर्दै सिर्फ खेल्नमा आनन्द लिन्थ्यौँ। अहिले हामी त्यसरी एउटै कुरामा ध्यान केन्द्रित भएर मजा नै लिन सकिरहेका छैनौँ। अहिलेका पुस्ताका बच्चाहरूको मनोरञ्जनको स्रोत नै बदलिसकेको छ। हाम्रोतिर जेठ असार गर्मीको समयमा विद्यालयहरू बिहान सुचारू हुन्थे। उक्त समयमा गाउँघरतिरका विद्यालयमा विद्यार्थीको खडेरी लाग्थ्यो। अक्सर विद्यार्थीहरू आर्जगम्बामा आफ्नो भविष्य देख्थे। रहर होइन, बाध्यता कर्णालीको। बिहान पढेर फर्किसकेपछि दिनभरि हामीसँग पर्याप्त समय हुन्थ्यो। दिउँसो सबैजनाको सङ्गमस्थल तिना नदीको किनार हुन्थ्यो, जुन नदी हाम्रै गाउँको छेउबाट बगिरहेको छ। दिउँसो बगरमा त सानोतिनो मेला झैँ हुन्थ्यो। कोही झरौँला हाल्थे, कोही बल्छी हाल्थे, कोही खेतहरू रोप्ने प्रक्रियामा संलग्न भइरहेका हुन्थे। उखर माउलो गर्मी हुँदा चिसो स्वच्छ निलो पानीमा चुर्लुम्म डुब्यो पढ्यो अनि साथीलाई पानीमा डुबाउने प्रयास गर्यो। गाली गर्दा जवाफस्वरूप खित्का छोडेर हाँस्यो अनि आएर नदीको किनारमा भुइँलाई नै ओछ्यान बनाएर सुत्यो। निरर्थक निकम्मा विषयवस्तुमा गफ गर्यो, पेट र छातीलाई सकस पर्ने गरी हाँस्यो। यसरी बित्थे ती दिनहरू। दिनमा कहिले त 7 चोटि नुहाइन्थ्यो, अचेल 7 दिनमा एकपल्ट पनि नुहाइन्न।
सानो हुँदा यस्ता घटना दोहोरिरहन्थे। हामीभन्दा अलि ठूलो उमेर समूहका केही मान्छेहरू अरूलाई लडाउन जुधाउन बहुतै रस लिन्थे। मानौँ उनीहरूको खुसीको स्रोत अरूलाई एक आपसमा जुधाउनु हो। चिलाउनु मान्छे गलत नियतले खबर लिएर आइपुग्थ्यो र भन्थे, फलानु तँ अस्ति कुट्या उन्नु थियो। यही खबर सुनेको मान्छे फलानुसँग रिसले चुर हुन्थ्यो अनि तिनीहरू तत्कालै नजिक हुन्थे अनि सुरु हुन्थ्यो तिनीहरूको तड्काबाजी, मौलिक वाद विवाद। ऐ तैँले मलाई अस्ति कुट्या हुनिस् अरे, कबेला बुन्या, को बुन्ने, फलानु भन्नु थियो त, त्यही न अल्लै लिएर जा। केही समयको अन्तरमा संसार बाघसहित तीनजनाको सँगै भेट हुन्छ। साथमा तिनीहरूका अरू साथी पनि दर्शकको रूपमा हेरिरहेका हुन्छन्। तिनीहरूले पनि झगडा हेर्न आतुर भइरहेको हुन्छ, झगडा गरून् भन्ने इच्छा हुन्छ। फलानु मान्छे चिलाउनुसँग भन्छ, मैले कबेला भनेको थिएँ, भुन्याहोस् त अस्ति। यति भन्न साथ सुरु हुन्थ्यो तिनीहरूको वाकयुद्ध। साँच्चै भुन्याहोस्? अलि रिसको गियर बढाउँदै भन्छ, भुन्याहोस् भुन्याहोस् गरे रिस नउठ्या अहिले। अँ भुन्याउ के नै? उसको सर्टतिर हात दिँदै भन्छ, तँ जैथा त दुईजना आए नि कुटिल मुन क्या नापाको ठहरायो होला, पैसा चोलो होला खोच्या होला, तँ त मुई एकातिर ढालिन एडो खुट्टा छोइकन देखान, तँ देखान पहिला, तँ देखान, अति कुट्या बिरुलिस नाहाड हताया बिरुलिस। यस्तो बारम्बार भनिसकेपछि दुवैजनाको रिस उच्च बिन्दुमा पुग्छ। अन्त्यत एकले अर्काको खुट्टा छुन्थ्यो अनि सुरु हुन्थ्यो बाल्यकालको झगडा। नसक्ने साथीले भन्थ्यो, आमा गरेतिर आलै पक, आमा बुवाती भुन्दिन्यौ। अनि केही दिन बोलचाल बन्द हुन्थ्यो, फेरि सुरु हुन्थ्यो कुराकानी। विद्यालय 10 बजेबाट सुरु हुन्थ्यो, हामी भने 9 बजे नै पुगिसकेका हुन्थ्यौँ। यसको एकमात्र कारण फुटबलप्रतिको प्रेम थियो। एउटा बल हुन्थ्यो, 2 दर्जन जति फुटबल प्रेमीहरू हुन्थ्यौँ। यताउति बाँडिएर पनि खेल्थेनौँ, सधैँ फ्रीकिक अभ्यास गर्थ्यौँ। पोलको क्रस बारमा हान्ने भनेर एकले अर्कालाई चुनौती दिन्थ्यौँ। एकजना कुनै दूरीबाट हान्न लाग्दा सबैजना पोलको पछाडि बसेर बल छोप्न उद्धत रहन्थ्यौँ। सँगै बस एउटा साथीले धेरैचोटि छोपिहाल्यो भने प्लिज they न यार भनेर अनुरोध गर्थ्यौँ। कति बेला पाउँथ्यौँ, कति बेला मेरो आज फ्रीकिक नै गतिलो लागेको छैन भन्ने जवाब सुनेर त्यो अनुरोध खेर जान्थ्यो। अनि ब्रेक टाइममा टिम मिलाएर फुटबल खेलिहाल्थ्यौँ। कहिले 9 कक्षा भर्सेस 10, कहिले 10 भर्सेस 8 अनि कहिले गर्जङकोट भर्सेस थाम्बाडा हुन्थ्यो। कहिले त टिम नमिलेर हैरान नै हुन्थ्यो। ग्राउन्डको माथिल्लो भागबाट अक्सर सबैको नजर हामीमाथि हुन्थ्यो, जसले गर्दा हामीलाई उत्कृष्ट खेल्न उत्प्रेरित हुन्थ्यो। कहिलेकाहीँ त सर वल्लो छेउमा पढाइरहेका हुन्थे, हामी पल्लो छेउमा फुटबल खेलिरहेका हुन्थ्यौँ। सरहरूद्वारा ममाथि आलोचनाको कडा प्रहार हुन थालेपछि त्यसरी नखेल्ने कठोर निर्णय लिएँ। साथीहरूले भने खेल्न छोडेनन्। यति मात्र सीमित हुन्थेन हाम्रो फुटबल खेल्ने रहर। कहिलेकाहीँ छुट्टी भइसकेपछि पनि खेल्थ्यौँ। पेट खाली हुन्थ्यो, मन भने फुटबल खेल्ने रहरले भरिएको हुन्थ्यो। खाली पेटले घरतिर पाइलो चाल्न उस्काउँथ्यो अनि रहरले भरिएको मनले फुटबलतर्फ पाइलो चाल्न उत्प्रेरित गर्थ्यो। अन्त्यत निमेषभरकै लागि भए पनि फुटबलले बढी तान्थ्यो घरले भन्दा पनि। फुटबलप्रतिको प्रेम त उहिलेदेखि नै बसिसकेको थियो। 9 कक्षामा अध्ययनरत छँदा हाम्रो आफ्नो उमेर समूहका साथी मिलेर जी स्टार क्लब गठन गरेका थियौँ। अधिकांश साथीहरूको जर्सीमा नाम र नम्बर मैले नै लेखिदिएको थिएँ। त्यति उत्कृष्ट त लेख्न सक्थिनँ, तर पनि केही प्रयास गरेको थिएँ। त्यही प्रयासमै साथीहरू सन्तुष्ट थिए। यो कुरा सम्झिँदा खुसी लागिरहेछ। त्यतिखेर हुने घरेलु फुटबल प्रतियोगितामा हाम्रो टिमले लगातार 3 पटक सफलता हासिल गरेको थियो। दोस्रो पटक जित्दा त हामीले पार्टी नै गरेका थियौँ। राति अबेरसम्म क्लबको आगामी भविष्य र कसरी अगाडि बढ्ने बारे बृहत छलफल हुन्थ्यो। हामी त्यही न्युमा बसेर अरू कुरा बेसी गर्थ्यौँ। घरमा ढिलो जाँदा गाली खाइन्थ्यो। त्यसरी रातिको समयमा 8-10 जना बसेर गफ गर्नुमा मजा विशेष किसिमको थियो। हाम्रोतिर कसैको छोरा जन्मदा, बिहे गर्दा, देवताको पूजा गर्दा राति देउडा खेल्ने चलन छ। यस्तो अवसरमा अक्सर सबै साथीहरू उपस्थित हुन्थे। आफ्नो उमेर समूहका साथीहरू भेला हुने, गफ गर्ने, केही उटपट्याङ योजना बनाउने र सो अनुरूप कार्य गर्थ्यौँ। ज्यादा जसो रातिको समयमा हाम्रो उमेर समूहका साथीहरू तुलनात्मक रूपमा अलि बढी सक्रिय हुन्थे। केटीहरूसँग ठट्टा गर्ने, जिस्काउने सिलसिला पनि चलिरहन्थ्यो। त्यति बेलाको समयमा मेरै उमेर समूहका साथीबीच अक्सर बाडा बाडा अर्थात् पट्टि पट्टिबीच झगडा हुन्थ्यो। सायद को बलियो को दादा भन्ने अहमको बीजारोपण भएर होला, जसको परिणामस्वरूप त्यो रात पनि भीषण लडाइँ सुरु भयो। त्यो रातको कुरा 10-12 वर्षपछि यो रात लेखिरहेछु। उदाबाडा भर्सेस उबाबाडा। उबाबाडाबाट साथीहरूले गुलेलीलाई अस्त्रको रूपमा प्रयोग गरिरहेका रहेछन्। उदाबाडाबाट साथीहरू कसरी युद्धभूमिमा जानेबारे छलफल गर्दै थिए। उनीहरू लुकी लुकी माओवादीको जसरी गुलेली प्रहार गर्न थाले। यता एउटा साथीको दाँत र अर्को साथीको छातीमा गुलेलीको मट्याङ्ग्रा लागेपछि वातावरण थप तनावग्रस्त बन्यो। उनीहरू थप चिडिए, आक्रोशित हुन थाले। पछि उभाबाडाका साथीहरू कता गायब भए पत्तै भएन। होइन के ढाड्नु, त्यति बेलाको परिस्थितिमा गुलेलीको मट्याङ्ग्रा साथीहरूको छाती र दाँतमा लाग्दा ओठमा भएको मुस्कान हराएको थियो। अचेल त्यही कुरा सम्झना भने हराएको मुस्कान पनि अहिले फिर्ता भएको छ। म भने यस्तो मामलामा निष्क्रिय नै थिएँ, केवल दर्शकको रूपमा प्रस्तुत हुन्थेँ।
बच्चा बेलाको खुसी नै असली खुसी हो जस्तो लाग्छ। हामी त्यतिबेला अबोध हुन्थ्यौं। अहिले खुसी हुनुपर्छ भनेर खुसी हुन्छौं, तर शैशवकालमा खुसी भइन्थ्यो बस केही थाहा नभएर। सानो हुँदा ससाना कुरामा पनि खुसी भइन्थ्यो। ठुलो भएपछि खुसी हुन ठुल्ठुला कुरा चाहिन्छ। सायद सानो छँदा अवचेतन रूपमा साना कुरा नि ठुला हुन् भन्ने विचारले जरा गाडेको हुन्छ। ठुलो भइसकेपछि ठुला कुरा पनि साना हुन् भन्ने लाग्छ। सायद यही बुझाइले हामीले चाख्ने खुसीको स्वाद फरक पर्न गएको हो कि? खै खुसी कता हरायो, सोचिरहेछु, खोजिरहेछु। अब खुसी ससाना कुरामा खोज्नु छ।